आजको भिडियो चाहिँ अत्यन्तै इन्ट्रेस्टिङ हुनेछ, किनकि आज मैले जुन एप्लिकेसन प्रोग्राम बताउँदैछु त्यो अत्यन्तै युजर फ्रेन्डली र अफिस फ्रेन्डली छ। यसलाई चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र त्योभन्दा अगाडि चाहिँ तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला भन्न चाहन्छु, ताकि आगामी भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईँलाई तुरुन्त उपलब्ध होस्। र माइक्रोसफ्ट वाननोट्स भन्ने आज हामी जुन पढ्दैछौँ यो चाहिँ हामी मेरो ल्यापटपमा चाहिँ छ। यो माइक्रोसफ्ट अफिसको फ्यामिली मेम्बर भन्दा हुन्छ। यो एमएस अफिसको फ्यामिली ग्रुपभित्रै पर्छ हैन। अब यो मसँग चाहिँ अलरेडी इन्स्टल छ। यदि तपाईँको ल्यापटपमा अथवा कम्प्युटरमा छैन भने गुगलमा गएर पनि यसलाई डाउनलोड गर्न सकिन्छ। जस्तो वाननोट्स भनेर चाहिँ यसरी सर्च गर्नुभयो भने यसरी चाहिँ फ्री भर्जनमै माइक्रोसफ्टले उपलब्ध गराएको छ। यो डाउनलोड गर्न पनि सकिन्छ हैन। र यो फिचर यसो हेर्दाखेरि चाहिँ एमएस वर्ड जस्तो लाग्छ र एमएस वर्डकै केही फिचरहरू चाहिँ एमएस वर्डसँग मिल्दाजुल्दा छन्, तर त्योभन्दा नि अझै बेटर चाहिँ फिचरहरू यसमा भएको कारणले चाहिँ तपाईँहरूलाई मैले यसबारेमा चाहिँ आज थप कुराहरू सिकाउनेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्न पनि चाहन्छु। र यसको लागि चाहिँ मैले न्यूमा क्लिक गरेँ अनि यहाँनिर एउटा नाम दिन्छु, कुनै एउटा नोटबुकको नाम दिउँ हैन। त्यति गरिसकेपछि एउटा यहाँ वाननोटको एउटा चाहिँ नोटबुक चाहिँ तयार भयो हैन। अब यो तयार भइसकेपछि हामीले थप केही अरू थप यसमा कन्टेन्टहरू त हामीले राख्न सक्ने भयौँ हैन। जेसुकै लेखे पनि भयो, आफ्नो कन्टेन्टहरू यहाँ राख्न सकिन्छ हैन। अब यो भित्र हामीले चाहिँ जस्तो यहाँ राइट क्लिक गऱ्यौँ भने यसमा विभिन्न अप्सनहरू देख्न सक्छौँ हामीले। सेयर this notebook भन्ने छ हैन, कपी लिङ्क टु नोटबुक भन्ने छ हैन, नोटबुक रिसाइकल बिन हैन, यसलाई डिलिट गर्न सकिने भयो, प्रोपर्टी क्लोज this notebook भन्ने छ हैन। अब मैले यहाँ नयाँ सेक्सन पनि एड गर्न सकिन्छ, यसमा नयाँ सेक्सनहरू एड गर्न सकिने भयो हैन। त्यसपछि जस्तो यहाँ दुईवटा सेक्सन छन्, यो 3D computer take नेपालभित्र दुईवटा सेक्सन सुरु भयो हैन। यसलाई हटाउनु पऱ्यो भने यहाँबाट डिलिट गऱ्यो भने यो डिलिट हुन्छ हैन। अब जस्तो यो मेन भयो हैन, यो भित्र हामीले के राख्ने, जस्तो यहाँ यसलाई चाहिँ कम्प्युटर फन्डामेन्टल भनेर राखौँ हैन। त्यसपछि फेरि नयाँ सेक्सनमा के राख्ने हैन, यसको पनि नाम दिन सकिन्छ हामीले। यसलाई रिनेम गरेर केही राखौँ, कम्प्युटर टिप्स भनेर राखियो हैन। अब त्यसै गरी थप सेक्सनहरू एड गर्न सकिने भयो। जस्तो यहाँ मैले यसमा राखिदिन्छु हार्डवेयर भनेर सेक्सन गरिदिएँ हैन। अब यो चाहिँ सेक्सनहरू बने, यसमा पनि हामीले कन्टेन्ट राख्न सकिने भयो, यसमा पनि राख्न सकिने भयो हैन। कम्प्युटर टिप्स भनेर फन्डामेन्टल ग्रुपभित्र राखियो हैन। अब यो हार्डवेयर सेक्सन भयो, यहाँ हामीले केही हेडिङ दिनु पऱ्यो भने यहाँ पनि हार्डवेयरमा पनि राख्न सकिन्छ हैन। XYZ जे पनि हो त्यसलाई राख्न सकिने भयो। अनि थप जस्तो यसलाई चाहिँ जस्तो यहाँ हार्डवेयर राखियो, यो सेक्सनभित्र फेरि थप एउटा थप्न सकिन्छ सेक्सन हैन। अब यसमा एउटा थप अझै थपाउँ हैन, यसरी थपिने भयो। अब यो छुट्टा छुट्टै सेक्सन अनुसारको पेजहरू, जस्तो एमएस वर्डमा चाहिँ सर्लक्क चाहिँ पेजहरू आउँछ हैन, तलसम्म आउने भयो हैन। यसमा चाहिँ हामीले सेक्सन बनाएर चाहिँ सुरुमै चाहिँ हामी मल्टिपल सेक्सनहरूमा काम गर्न सकिन्छ। जस्तो यसैबाटै क्लिक गरेर चाहिँ हामी विभिन्न सेक्सनमा गएर अथवा हाम्रो टास्कमा गएर चाहिँ काम गर्न सकिने भयो हैन। जस्तो सफ्टवेयर सेक्सनमा गएर हामीले यहाँ डाटा इन्ट्री गरिदिन्छौँ हैन। त्यसपछि हार्डवेयर सेक्सनमा त्यही अनुसारको डाटा राखिदिन्छौँ, कम्प्युटर टिप्सभित्र चाहिँ छुट्टै राखिदिन्छौँ हैन। यसरी चाहिँ डाटाहरू हामीले राख्न सकिन्छ हैन। अनि जस्तै यहाँभित्र यसलाई हामीले राइट क्लिक गऱ्यौँ भने जस्तो मुभ एन्ड कपी भन्ने छ हैन। अब यसलाई चाहिँ मुभ गर्न पनि सकिने भयो, यसलाई कहाँ कहाँ राख्ने हो त्यसलाई चाहिँ त्यसरी चाहिँ मुभ गराउन पनि सकिन्छ हैन। त्यसै गरी जस्तो यहाँ कपी लिङ्क टु सेक्सन भनेको छ हैन, मर्ज टु एनदर सेक्सन भनेको छ, मर्ज गर्न पनि सकिने भयो कुनै अरू सेक्सनसँग हैन। यसको फिचरहरू चाहिँ अत्यन्तै राम्रा छन् यसमा हैन।
अब यहाँ हामीले सर्लक्क टाइप गऱ्यौँ होइन। त्यति गरिसकेपछि अब यसमा जान्छौँ, यो सेक्सनमा गर्छौँ, त्यसपछि यो सेक्सनमा गर्छौँ। यहाँ इन्टरकनेक्टेड पनि गर्न सकिने भयो होइन। यसमा अत्यन्तै राम्रो छ। यसमा हामीले नोट्सहरू बनाउने होइन, कन्टेन्टहरू क्रिएट गर्नका लागि यो नोट्स चाहिँ अत्यन्तै राम्रो छ। एमएस वर्डभन्दा अझै राम्रो फिचर छन् यसमा होइन। अब जस्तो मैले यहाँ कुनै चिजहरू लेख्छु, जस्तो हार्डवेयर सेक्सनभित्र यहाँ कम्प्युटर, यो हार्डवेयर लेख्दाखेरि यहाँ चाहिँ के हुन्छ भने टेक्स्ट बक्स चाहिँ अटोमेटिकली आउँछ। जस्तो हामीले एमएस वर्डमा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इन्सर्टभित्र गएर टेक्स्ट बक्स गर्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ टाइप गर्दा बित्तिकै यहाँ चाहिँ यसरी चाहिँ टेक्स्ट बक्स आउँछ। अनि यसको फाइदा चाहिँ के छ भने जस्तो यसलाई हामीले कहीँ पनि लगेर राख्न सक्छौँ होइन। यसरी टेक्स्ट बक्सलाई कहीँ पनि मुभ गर्न सकिने भयो। त्यो चाहिँ एमएस वर्डमा चाहिँ त्यो अलि यस्तो युजर फ्रेन्डली चाहिँ छैन होइन। अब यसलाई हामीले अब जस्तै यहाँ राइट क्लिक गरेर यसलाई डिलिट गर्न पनि सकिने भयो होइन, मुभ गर्न पनि सकिने भयो होइन, सेलेक्ट गर्न सकिने भयो, अर्डर जस्तो ब्याक साइड पनि पठाउन सकिने भयो होइन। यसरी चाहिँ यसको फाइदा चाहिँ यसलाई चाहिँ जता पनि मुभ गर्न सकिन्छ होइन। टाइप गर्दै जाने अनि फेरि अर्को कुनै ठाउँमा जस्तो यहाँ हामीले टाइप गऱ्यौँ भने यहाँ पनि अर्को टेक्स्ट बक्स चाहिँ यसरी चाहिँ आउँछ होइन। यसलाई पनि हामीले कहीँ पनि मुभ गर्न सकिने भयो। जस्तो यहाँ मैले अर्को टाइप गरेँ, जस्तो यहाँ कहीँ टाइप गरेँ भने यो पनि यसरी चाहिँ सेक्सन चाहिँ के अरे यो टेक्स्ट बक्स चाहिँ यसरी चाहिँ बनेर आउँछ होइन। यसरी चाहिँ हामीले जहाँ पनि यसलाई मुभ गराउन सकिने भयो। यति राम्रो फिचर छ यसमा होइन। अब त्यसै गरी अब यसलाई हामीले डिलिट गर्न सकिने भयो होइन। अनि जस्तै यहाँ अब यो त तपाईँले बुझिहाल्नुहुन्छ एमएस वर्डमा यी फिचरहरू छन् होइन। अझै फरक चाहिँ के छ भने यहाँ टु do list भन्ने छ, यो ट्यागहरू छ। यो ट्यागहरू चाहिँ अत्यन्तै राम्रो छ। जस्तो यहाँ टु do list बनाउनु पऱ्यो, जस्तो कुनै टास्कको बारेमा आज जस्तो आज हामीले के गर्ने होइन, मर्निङमा के गर्ने, मर्निङ टास्कहरू लेख्न सकिने भयो होइन। अनि त्यसपछि डे टास्क भनेर चाहिँ कुनै टाइम अनुसारको सेड्युलिङ गर्नु पऱ्यो भने यसरी चाहिँ टु do list बनाउन सकिन्छ होइन। इभिनिङमा के गर्ने होइन, यसरी चाहिँ सेड्युलिङ गर्न सकिन्छ। आफ्नो टास्कहरू लेखेर सर्लक्क चाहिँ राख्न सकिने भयो होइन। त्यसपछि यसो टाइम टेबल बनाइन्छ नि जसरी हामीले, त्यसरी चाहिँ टाइम टेबल बनाउन सकियो। अनि कुनै काम सिद्धियो भने त्यसलाई चाहिँ हामीले टिक मार्क लगाउन सकिन्छ होइन। यो काम सकाइयो भने अर्को काम सकियो भने अर्कोमा चाहिँ टिक लगाइदिने होइन, पेन्डिङ भएको कामलाई चाहिँ छोडिदिने होइन। त्यसरी चाहिँ टु do list बनाउन सकिन्छ होइन। अर्को फेरि जस्तो यो भित्र अरू पनि छन्, ल हेर्नुहोस्, यो भित्र जाउँ, यहाँ क्वेसनहरूको कुरा छ होइन, हाइलाइट्सको कुरा छन्, कन्ट्याक्ट लिस्टहरू बनाउन सकियो। यहाँ कन्ट्याक्ट लिस्टहरू हामीले बनाउन सकिन्छ। कसैको फोन नम्बर तुरुन्त टाइप गरेर राख्नु पऱ्यो भने यहाँ चाहिँ हामीले तुरुन्त चाहिँ फोन नम्बर चाहिँ कन्ट्याक्ट लिस्ट भनेर यसरी चाहिँ राख्न सकिन्छ होइन। यो कन्ट्याक्ट लिस्ट भयो। अब त्यही यहाँ अरू फिचरहरू हेरौँ, जस्तो यहाँ एड्रेस लेख्नु पऱ्यो, कन्ट्याक्ट भयो, एड्रेस भयो। अब यहाँ एड्रेस लेख्दा बित्तिकै यहाँ ट्यागमा होमको चाहिँ ठ्याक्क एड्रेसको यसरी चाहिँ साइन पनि आउँछ होइन। यसमा हामीले कहाँ हो त्यही अनुसार चाहिँ यसरी राख्न सकिने भयो होइन। यसलाई चाहिँ मुभ गर्नु पऱ्यो, जस्तो यहाँ माथि मुभ गर्नु पऱ्यो भने यसलाई सर्लक्क माथि सार्न पनि सकिने भयो होइन। जस्तै यसलाई तल सारिदिउँ है। यसरी ट्यागहरू राख्न पनि सकिन्छ, डिफ्रेन्ट टाइप अफ ट्यागहरू राख्न सकिने भयो। अझै अरू हेरौँ, यहाँ इन्ट्रेस्टिङ ट्यागहरू छन्, जस्तो यहाँ फोन नम्बर छ। अब यहाँ फोन नम्बर भन्दा बित्तिकै यसरी फोन नम्बर साइनसितको फोनको लोगोसहितको यसरी चाहिँ आउँछ होइन। यसमा पनि फोन नम्बर टक्क चाहिँ टाइप गरिदिने अनि यसलाई आवश्यकता अनुसार कहाँ कहाँ सार्न पर्ने हो त्यसरी चाहिँ राख्न सकिन्छ। अनि अरू हेरौँ, यो भित्र जस्तो कुनै पनि तपाईँलाई आइडियाहरू आयो, जस्तो तपाईँको दिमागमा चाहिँ केही नयाँ विषयवस्तु उत्पन्न भयो भने त्यसलाई चाहिँ आइडिया भनेर यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ सर्लक्क लागेर तपाईँले जुन सम्बन्धीको विचारहरू नोट्सहरू बनाउनु पर्ने हो त्यसलाई चाहिँ सर्लक्क आइडियाहरू नोट गरेर राख्न सक्नुहुन्छ होइन। सर्लक्क तपाईँलाई लागेको कुनै सोच विचार चाहिँ उत्पन्न भयो भने त्यसलाई चाहिँ सर्लक्क आइडियाहरू राख्न पनि सक्नुहुन्छ होइन। त्यसै गरी यहाँ बुक रिडको छ होइन, मुभी टु सी भन्ने छ होइन। यसरी चाहिँ मुभीहरूको नामहरू नोट गरेर राख्न सक्नुहुने भयो होइन, लिङ्कहरू मुभीहरूको राख्न सकिन्छ होइन। त्यसै गरी अरू छन्, यहाँ थुप्रो छन्। म्युजिक टु लिसन टु भन्ने छ होइन। अब त्यस्तो मन परेको म्युजिकहरू छ भने त्यो राख्न सकिने भयो। वेबसाइटको चाहिँ भिजिट गर्ने वेबसाइटहरूको लिङ्क राख्न सकिने भयो होइन। त्यसपछि यहाँ पासवर्ड प्रोटेक्टेड गर्न पनि सकिने भयो है।
यसरी चाहिँ यहाँ थुप्रो अप्सनहरू छन्। यो प्रायोरिटी गरेर चाहिँ टु do लिस्टमा राख्न सकिन्छ है। कति राम्रो छ यसमा हैन। अब यसरी चाहिँ टु do लिस्टहरू बनाएर राख्न सकिन्छ है। यसमा चाहिँ अत्यन्तै राम्रो छ। हामीले विभिन्न सेक्सनहरू बनाएर चाहिँ एउटै फाइलभित्र, एउटै एप्लिकेसनभित्र चाहिँ जस्तो हामीले एमएस वर्डमा डिफ्रेन्ट टाइपका फाइलहरू बनाउनु पर्छ नि त हैन, त्योभन्दा हामीले चाहिँ एउटा एप्लिकेसन खोलिसकेपछि त्योभित्र थुप्रै फाइलहरू चाहिँ इन्टरकनेक्टेड अथवा सेक्सनहरू बनाएर छुट्टा छुट्टै बनाएर चाहिँ यसमा राख्न सकिन्छ है। यसरी चाहिँ यो चाहिँ मलाई अत्यन्तै मनपर्ने एप्लिकेसन हो है। अब यसमा अरू पनि फिचरहरू छन् हैन। यसलाई चाहिँ म आगामी भिडियोमा फेरि तपाईलाई अझै विस्तृत रूपमा चाहिँ सबै कमान्डहरू चाहिँ पढाउनेछु हैन। आगामी भिडियो चाहिँ अर्को भिडियो चाहिँ हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। मैले आजलाई भिडियो लामो हुने भएको कारणले यति नै भने, अहिले यति नै मैले भने है। हस्त, धन्यवाद।